लाउन आयो भने त के गरेको होला?
बर्बादै गरे कि क्या तिमीहरूले?
ए उठा उठा, यसलाई भित्र लिएर जाऊ, भित्र लिएर जाऊ।
बर्बादै पारे कि क्या हो?
बर्बादै गरे जस्तो छ। जा तेरी छोरीलाई सम्झ, टाउकामा चढाएर राख्छिस् नि आफ्नी छोरी।
उठा उठा, यसलाई उठा।
यिनीहरूले त मेरो मासु खायो नि, कहाँ गयो होला त्यो जुने? जुने, ए जुने, कहाँ छ त?
हजुर।
ए तँ पनि यहीँ छेस्? जुने, तँ के गर्ने त? हँ? तँ अनि काकाको घरमा पूजामा गएको? अँ, तँलाई अझ लाज छैन? के गर्नु गएको त? के गर्नु गएको? तँलाई मैले जानु हुन्न भनेको हो कि होइन? यहीँ बस भनेको हो कि होइन? हँ?
पूजा हेर्नु गएको।
पूजा होइन तँलाई, हे भगवान्, पूजा पवित्र, एक त सत्यनारायण पवित्र पूजा गर्ने ठाउँमा, पूजाको ठाउँमा लिएर जानु हुने भए मैले तँलाई यस्तो ठाउँमा ल्याएर राख्थेँ? हँ?
मलाई कसले लगेको? मलाई यसले लगेको।
यसले ल्याएको तँ धेरै नाटक नगरी, तँ धेरै जिद्दी छेस्। तँ किन गएकी भन् त? हे भगवान्, नि त यो नचेको तैँले टेक्न त टेकिस् नि, काकाको घर पूजामा टेक्न त टेकिस् नि।
मैले कसैलाई पनि नछोएको। टेक्न त मैले यहाँ पनि त टेकेको छु, एउटै जमिन होइन र।
आमाले मुख फुके लाग्छेस्, आमाले मुख फुके लाग्छेस्। के भएको त? हे भगवान्, नकरवालीले मेरो टाउको खायो, अब के गर्नु मैले?
भयो चाहिँ के? ल भयो चाहिँ के? गएँ त गएँ, भयो चाहिँ के?
हुन बाँकी के मात्र छ अब भन्न, के मात्र छ अब? काकाको छोरालाई उहाँ भमिट गएर उल्टी गरेर हाल बिहाल भएको छ। हे भगवान्, के गर्नु अब?
ए काकाको छोराले भमिट गर अनि तपाईँ यहाँ उफ्रिँदै आएको।
अनि के त तँ किन गएकी क्या?
अनि पूजाको बेलामा भएभरको भेटेको हँसुरे होला, बल्ल बल्ल भेटेको अनि
तँलाई थाहा हुन्छ है, तँलाई थाहा हुन्छ यस्तो कुरा, तँलाई थाहा हुन्छ है? के थाहा गरेको यस्तो नखरवालीले मलाई। हे भगवान्, मैले के गर्नु? यहाँ सुन, अबदेखि जे गर्छु गर्छु, भोलिबाट यहाँबाट बाहिर निस्किँदैन, त्यो हात खुट्टा बाँधेर के गर्छु मलाई मात्र थाहा छ। चुप लाएर बस्यो। म चाहिँ के भएको हो? हिँड्न चुप लाएर घर हिँड छिटो हिँड।
ए कस्तो आमा पनि कति कराइराखे, दिदीलाई चाहिँ जान मन लाग्दैछ।
चुप लाएर हिँड। हे भगवान्, यो चर्चरीले मेरो टाउको खान्छ।
कस्तो होला। दिदी, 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 उठ्नु न, अझैसम्म सुतिरहनु भएको छ है क्या हो दिदी? दिदी हिजोको कुराले रिसाउनु भएको हो दिदी? मैले खाना लिएर आएकी छु, उठ्नु न। आमाले फेरि भित्र नजानु भन्नुभएको छ, दिदी त बाहिर निस्किनु नै भएन, छ्या भित्रै जानुपर्छ है क्या हो दिदी? हिजो नि आमाले धेरै गाली गरिन्, आज नै भित्र गयो भने गाली गर्छिन् फेरि देखिन् भनी। दिदी कति रिसाइरहेको, उठ्नु न भने, भित्रै जानु पर्ला अब। दिदी अझै पनि रिसाइरहनु भएको छ, मलाई पनि त गाली गर्नु भएको नि आमाले। दिदी दिदी के भयो? दिदी दिदी मेरो दिदी, दिदी हजुरलाई के भयो? दिदी के भयो? उठ्नु न दिदी, उठ्नु न दिदी। आमा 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 आमा, दिदीलाई के भयो? आमा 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 आमा, दिदीलाई के भयो? आमा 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 आमा, दिदी दिदी दिदीलाई के भयो?
छोरी उठेर छोरी, छोरी उठेर छोरी, छोरी बोलेर छोरी, केही त बोले छोरी।
आमा मेरो दिदीको हत्यारा दोषी तपाईँहरू दुवैजना हो। मेरो दिदीको दोषी तपाईँहरू दुवैजना बाबु आमा। म पुलिसलाई बोलाउँछु। मेरो दिदीको हत्यारा तपाईँहरू दुवैजना हो। म पुलिसलाई बोलाउँछु, म पुलिसलाई बोलाउँछु।
नानीलाई नानी नानी ओ नानी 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 के भयो नानीलाई?
कुनै लाग्दैन। हेलो हेलो, एसपी सर बोल्नु भएको हो?
नानी
मेरो दिदीको हत्या भयो, छाउगोठमा आइदिनु पर्यो। बिन्ती छ, मेरो दिदीको हत्या भयो।
के भनेको केही त बोल्न छोरी, मेरो छोरी।
नानी
दाइले यस्तो किन गरे?
साहब, साहब यहाँ आउनु पर्यो के, यहाँनिर एउटा काण्ड भएछ, तपाईँहरू आउनु पर्यो के, आउनु पर्यो के छिटो के, यहाँ आउनु पर्यो के छिटो, यहाँ एउटा काण्ड भएछ है, त्यहाँनिर त्यहाँ जानु पर्यो के यहाँनिर।
दिदी मलाई माफ गरिदिनुहोस्, यो सब हामीले गर्दाखेरि भएको दिदी, दाइ मलाई माफ गरिदिनुहोस्।
ल उसलाई जेलमा थुन्नु अनि हामी हिँडौँ।
के भनेको छोरी कस्तो?
के भनेको के भनेको?
खाली गर्नुहोस्, खाली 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 छोड्नुहोस् छोड्नुहोस् छोड्नुहोस्। साहब लासलाई चेक गर्नुहोस् त।
दिदी दिदी
सर पुलिस पुगे जस्तो छ। यो सब
दिदी,
हो र फोन कसले गर्नुभयो प्रहरी चौकीमा?
सर मैले हो
के भयो विस्तृत रूपमा भन्नुहोस् त।
सर मेरो दिदी पर सर्नु भएको थियो, अनि मेरो दिदी पर सरेको बेलामा मेरो दिदी गोठमा आउन मान्नु भएको थिएन, तर सर यो मेरो दुईटा बाउआमा हुने यसको हत्यारा जबरजस्ती ल्याएर
हुन्छ सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस् त,
सर यिनीहरू चारैजना हुन् मेरो दिदीको हत्यारा।
के हो तपाईँहरू के अहिलेको जमानामा आएर तपाईँहरू यो कुरीति यो विकृति फैलाउन खोज्नुहुन्छ? छोरीहरूलाई महिनावारी भएको बेलामा आफ्नो घरमा राखेर राम्रोसँग स्याहार सुसार गर्नु त कहाँ हो का? झन् बारीको पाटामा लगेर त पानी पर्दा पुवाल पर्ने त्यस्तो ठाउँमा लगेर राख्ने हो? असुरक्षित ठाउँमा राख्ने हो? आफ्नो सन्तानको माया लाग्दैन?
आफ्नो सन्तानको माया कसलाई लाग्दैन सर?
तपाईँले यो जुन भगवानको नाममा विकृति फैलाउँदै हुनुहुन्छ नि, यो सरासर कानुन विपरीत अपराध हो। तपाईँहरूलाई थाहा छ छैन? तपाईँहरूको कारणले आज एउटी बच्चीको ज्यान गएको छ। तपाईँहरू जस्ता अभिभावकले गर्दाखेरि हाम्रो देश अझैसम्म पनि विकसित हुन सकेका छैन। तपाईँहरू दुवैजनालाई अब कारवाही हुन्छ। तपाईँहरू दुईजना मात्र होइन, तपाईँहरू दुईजनालाई पनि कारवाही हुन्छ, सबैलाई कारवाही हुन्छ, कानुन बमोजिमको कारवाही हुन्छ।
सर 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 मेरो दिदीको हत्यारा बाबु
थुन्देऊ, यो भत्काइदेऊ, यो सबै भत्काइदेऊ, यो गोठहरू सब भत्काइदेऊ।
दिदी, दिदी उठ न, दिदी उठ न,
बोक बोक बोक,
दिदी उठ न।
लिएर जाऊ, लिएर जाऊ, लिएर जाऊ।
दिदी, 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 आजदेखि यो गोठ पनि म भत्क्याउँछु। मेरो दिदी जस्तै थुप्रै मरेका छन्, यो गोठ पनि म भत्क्याउँछु। सबैजना धन्यवाद।